विश्वका केही देशहरूमा कोभिड-19 को संक्रमण बढ्दै गइरहेकोले नेपालमा पनि बढ्न सक्ने कुरालाई ध्यानमा राखी बेला बेलामा साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने र एक व्यक्तिबाट अर्को व्यक्तिसँग कम्तीमा 2 मिटरको दूरी अनिवार्य कायम गरौँ।
Hello.
Hello Srishti दी, के छ?
Hi, I'm all good. एकदम ठिक छ, एकदम एक्साइटिङ छ है। How are you? तिम्रो के छ?
You sounds very exciting by the way. म पनि एकदम ठिक छु। म चाहिँ कतिको एक्साइटिङ सुनिएँ?
एकदम एक्साइटिङ सुनिरहेको छु तिम्रो पनि भोइस एकदम फुल अफ एनर्जी। केही गुड न्युज छ कि?
Not really now है। अनि अन्नपूर्ण पदयात्रा सकियो त तपाईँको?
यस, हिजो भर्खर सकिएर म पोखरा आइपुगेँ। यो अन्नपूर्ण पदयात्रा चाहिँ अलिक अर्कै रुटबाट गएको थियौँ हामी, नर्थ रुटबाट, म्याग्दीबाट, and it was so much fun. So Pokhara हिजो भर्खर आइपुगेँ।
मैले तपाईँको फोटोहरू हेरेर कस्तो दङ्ग परिरहेको थिएँ कि म आफै पुगे जस्तो भइरहेको थियो मलाई।
हो नि, there are so many photos, good photos अनि स्टोरिजहरू। I can't wait to come back and share the stories.
Well, I can't wait to hear them.
By the way, तिमीले मलाई एकदम राइट टाइममा कल गरिरहेछौ नि अहिले।
हो र? किन?
Guess whom I'm meeting in a while?
को त? राजेश हमाल?
Lol, I wish. Actually, I'm going to meet Binu Shrestha, पोखराको एकदमै यङ एक्टिभिस्ट, जसले चाहिँ रियुजेबल सेनिटरी प्याड्स अर्थात् कपडाको पुनः प्रयोग गर्ने प्याड जुन हुन्छ त्यसको चाहिँ उत्पादन र प्रवर्धन गर्दै आउनुभएको छ। सी जस्ट 22 होइन, तर उहाँ चाहिँ पखेटा नेपाल नामक संस्था मार्फत चाहिँ कास्की अनि धेरैवटा जिल्लाहरूमा चाहिँ किशोरी र अन्य महिला दिदीबहिनीहरूलाई चाहिँ रियुजेबल प्याडको बारेमा ट्रेनिङ दिँदै आउनुभएको छ। So I'm going to meet her right after few minutes.
वा, कस्तो राम्रो इनिसिएसन के। विस मैले पनि उहाँलाई भेट्न पाएको भए झन् रमाइलो हुन्थ्यो होला। And sustainable period materials is what we are looking for.
ल, अन्य बाँकी कुराकानी चाहिँ उहाँसँगै गफ गरेर थाहा हुन्छ होइन, उहाँले के गरिरहनु भएको छ, कस्तो गरिरहनु भएको छ भनेर। अहिले चाहिँ म बिनुजीलाई भेट्न गएँ है त।
हस्, I can't wait to hear you both.
बिनुजी, welcome to पिरियडका कुरा।
Thank you.
अहिले चाहिँ हामी लक्किली चाहिँ पोखरा आइपुगेका छौँ अनि पोखरामै यो गफ गर्न पाइरहेछौँ फेवातालको किनारमा है। मलाई त एकदम इन्ट्रेस्टिङ लागिरहेको छ इभिनिङको टाइममा, त्यही माथि यस्तो यङ एनर्जेटिक मान्छेसँग कुरा गर्नु पाउँदा चाहिँ I feel so lucky.
हजुर
हामीले चाहिँ बिनुजीको बारेमा कति धेरै आर्टिकलहरू पनि देख्यौँ होइन, सोसियल मिडिया पनि हेऱ्यौँ अनि एक्टिभली यस्तो यङ एजमा चाहिँ एक्टिभली काम गरिरहेको देख्यौँ।
हजुर।
खास चाहिँ तपाईँले के के काम गर्नुहुन्छ अलिकति सेयर गरिदिनुहोस् न।
म चाहिँ अहिले जुन बिबिएको अहिले लास्ट सेमेस्टरमा पढिरहेको छु र अहिले म पोखरा जेसिसको भाइस प्रेसिडेन्ट पनि हो। अनि म 2018बाट चाहिँ यो कामहरू गर्दाखेरि यो सोसियल वर्कहरू चाहिँ यसरी गर्नुपर्छ भन्ने चाहिँ दिमागमा मेन्टालिटी चाहिँ बसिरहेको थियो। अनि यो पखेटा नेपाल होइन, मेरो एउटा आफ्नै इनिसिएसनले सुरु गरेको एउटा एनजिओ हो, जुनले चाहिँ अहिले स्पेसिफिकल्ली भनेको चाहिँ वुमेन्स रिलेटेड अनि अझै मेन्स्ट्रुएसन रिलेटेड होइन, मेन्स्ट्रुअल हाइजिन जुन महिनावारीको व्यवस्थापन कसरी गर्न सकिन्छ र अहिले चाहिँ अझ यो जुन पिरियडको बेलामा लगाउने सेनिटरी प्याड हुन्छ, त्यो सेनिटरी प्याड पनि मार्केटको जुन प्लास्टिकको छ त्यसको अल्टरनेटिभको रूपमा हाम्रो पुर्खाहरूले युज गर्ने, हाम्रो आमा दिदीबहिनीहरूले युज गर्ने त्यो टालोलाई चाहिँ परिमार्जित रूपमा हामीले एउटा सेप एन्ड साइज दिएर यो कपडाको प्याड हामीले विभिन्न ठाउँमा नेपालको कुना कुनामा गएर हामीहरूले ट्रेनिङ दिने अनि यसलाई कसरी व्यवस्थित तरिकाले प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीले क्याम्पेन तरिकाले चलाइरहेको छौँ।
यो के मलाई सुन्दाखेरि नाम कस्तो क्याची लाग्यो कि पखेटा नेपाल भनेर होइन।
हजुर
पखेटा अब त्यो प्याडहरूको पनि हामीले एडहरूमा हेर्छौँ नि, खालि विङ्स भनेर प्रमोट गरेर हुन्छ नि त, यो त्यही रिलेटेड हो कि कसरी यो नाम जुरेको?
हो। यो पखेटा भन्दाखेरि चाहिँ नेपालीमा सुन्दाखेरि मान्छेहरूलाई अलिकति के अनइजी फिल भयो जस्तो पखेटा भन्ने हुन्छ नि त। तर मलाई चाहिँ कस्तो भन्दा पखेटा भनेको डुअल मिनिङ दिन्छ क्या होइन। एउटा भनेको चाहिँ पखेटा भनेको हाम्रो यो प्याडको जुन सेप एन्ड साइज हुन्छ त्यसको चाहिँ पखेटा विङ्स हुन्छ होइन। अनि त्यो भनेको एउटा मिनिङ भयो। अनि अर्को भनेको चाहिँ हाम्रो महिलाहरूलाई चाहिँ एउटा आर्थिक हिसाबले अनि घरबाट अलिकति इन्डिपेन्डेन्स होस्, स्वतन्त्रता होस् भनेर एउटा पखेटा फिजारिएर हामी जहाँ पनि जान सकियोस्, अरूमा निर्भरता हुन नसकियोस् भनेर चाहिँ यो पखेटा नाम हुन गएको।
उड्न सकियोस्।
र यो पखेटा नामको लागि मैले एक हप्तासम्म चाहिँ पढ्दा होस् या जे गर्दा होस्, गफ गर्दा होस्, नेपाल चाहिँ फिक्स भइरहेको थियो। अगाडि के राख्ने भन्ने कुरा चाहिँ दिमागमा अहिले पनि अस्ति साथीहरूसँग पनि कुरा गरिरहेको थियो, हामीले सरले जे भन्नु त्यसको अगाडि चाहिँ पछाडि चाहिँ नेपाल लगाइरहेको थियो है, नाम चाहिँ खत्रै तरिकाले बस्यो भन्ने चाहिँ भइरहेको थियो कि।
अनि अब जस्तै अरूलाई ट्रेनिङ दिन त फर्स्टमा आफूले पनि ट्रेनिङ लिएको हुनु पर्यो होइन, कसरी तपाईँलाई चाहिँ यो ट्रेनिङको बारेमा थाहा भयो, यो सस्टेनेबल मेन्स्ट्रुअल प्रडक्टको बारेमा चाहिँ कसरी स्टार्ट गर्नुभयो?
हजुर, मैले चाहिँ यो पिरियड चाहिँ अब म एज अ फिमेल होइन, पिरियडको बारेमा चाहिँ मैले प्याड चाहिँ यो कपडाको प्याड हुन्छ भनेर चाहिँ यो बङ्गलादेशको टप्सी डाइसी भन्ने एउटा पेजमा देखिरहेको थिएँ होइन। अनि त्योमा हेर्दाखेरि यो प्याड पनि यस्तो हुँदो रहेछ भन्ने भयो। त्यसपछि नेपालमा पनि मैले कुन कुन पेजहरूमा चाहिँ देखिरहेको थिएँ, तर एक्ज्याक्टली म त्यो ठाउँमा पुग्न सकेको थिएन कि कुन थ्रुबाट जाने भन्ने मलाई त्यो वे नै थाहा थिएन। अनि पछि एकदमै के अब जुन कुरामा आफूलाई मनबाट आउँछ नि त्यो भनेको चाहिँ एकदम खोज नीति भनेको त्यसमा छुट्टै हुँदो रहेछ होइन। अनि त्यसपछि मैले खोजेँ खोजेँ अनि कान्तिपुर पत्रिकामा चाहिँ मैले ज्ञान महर्जनजीको हेरिरहेको थिएँ। अनि त्यसपछि ज्ञान महर्जन भनेर फेसबुकमा हेरेपछि उहाँलाई मैले रिक्वेस्ट पठाएँ, मेसेज गरेँ, राम्रो रेस्पोन्स गर्नुभयो। अनि त्यसपछि कसरी जान सकिन्छ त, मेरो यो साउन 27 गते चाहिँ बर्थडे हो होइन। अनि त्यति बेला मैले चाहिँ केही सानो आफ्नो जुन खर्च भइरहेको हुन्छ साथीहरूलाई पार्टी दिएर, त्यो पैसाले चाहिँ किन आफूले सकेको होइन, जो चाहिँ एउटा सानो पैसाले सानो सहयोगले खुसी हुनसक्छ, त्यो बालबालिका अर्फानेजमा गएर मैले मनाउने गर्थेँ होइन। अहिले चाहिँ केही फरक गरौँ न भन्ने तरिकाले मैले त्यो पिरियडको चाहिँ यो प्याड चाहिँ मैले बाँड्छु भने के। अनि उहाँलाई कुरा गरेँ, तर उहाँले चाहिँ बाँड्नभन्दा आफूले सिप सिकाउ न, किन एउटा एकचोटिको लागि मात्र गर्छौ, सस्टेनेबल तरिकाले जाऊ भन्नुभयो। त्यो पनि ठिकै हो भन्ने भयो। अनि त्यसपछि म काठमाडौँ गएँ। काठमाडौँ गएर एक दुई दिन चाहिँ मैले यसरी यसरी बनाउने भनेर सिर्जना दिदी हुनुहुन्थ्यो, रिना दिदी हुनुहुन्थ्यो, उहाँले मलाई हेल्प गर्नुभयो। अनि त्यसपछि त्यहाँ सिकेर आएपछि मैले चाहिँ यहाँ पोखरामा आएँ। त्यति बेला मेरो बर्थडेको 25मा चाहिँ स्टार्ट गरेँ। 25 जनालाई चाहिँ मैले ट्रेनिङको लागि उहाँहरूलाई बोलाएँ। 27मा चाहिँ मेरो बर्थडेमा चाहिँ इनिसिएसन त्यति बेला सुरुवात चाहिँ त्यति बेला भयो। अनि सुरुवात भइसकेपछि त्यो प्याडलाई हामीहरूले ट्रेनिङ दिएर सिकाएको प्याडलाई चाहिँ मुसहर बस्ती उहाँ बारा पर्सामा, त्यसपछि त्यहाँ गएर मैले बाँड्ने अवसर पाएँ।
अनि आजसम्म चाहिँ जस्तै कतिजना जतिलाई चाहिँ तपाईँले ट्रेनिङ दिइसक्नु भएको छ, कुन कुन जिल्लाको मान्छेहरूलाई के छ?
सुरुमा चाहिँ पोखराबाट स्टार्ट गरेँ, त्यति बेला चाहिँ 100 हुनुहुन्थ्यो। अनि त्यसपछि म ठ्याक्क सिन्धुली गएँ कि, सिन्धुलीको गाउँपालिकाले फिक्कल गाउँपालिकाले मलाई बोलाउनु भयो। त्यति बेला पनि म्यानेज गरेर गएँ। फागुनको 7 गते थियो। अनि त्यसपछि लकडाउन भयो होइन। त्यति बेला हामीलाई लकडाउन केही थाहा थिएन। अनि लकडाउन भयो। अनि त्यसपछि म एकदमै प्यासिभ भएर बसेँ कि ओहो मैले त गर्नुहुन्न, यो कोरोना आए पनि हाम्रो पिरियड रोकिन त होइन नि त। अनि म त यत्तिकै बस्यो भने त कति महिलाहरूलाई त आफू मैले केही गर्न सकिनँ भन्ने मलाई मनमा थियो, तर कति महिलाहरूलाई चाहिँ प्याडको चाहिँ अभाव खड्किरहेको थियो कि। अनि मैले केही गर्नुपर्छ भन्ने त्यति बेला भिडियो मेकिङ चाहिँ अलिअलि सिकिरहेको थिएँ मैले। अनि अब के चाहिँ केही गर्छु भन्ने भयो। अनि त्यसपछि मैले घरमा बुवालाई भिडियो खिच्नु भनेर लगाएँ। अनि आफूले चाहिँ प्याड बनाउन बोल्दै अनि त्यसपछि यसरी यसरी बनाउने भने। अनि युट्युबमा पनि छ पखेटा नेपाल भन्ने युट्युब पेज, युट्युब छ च्यानल। अनि त्यसमा चाहिँ मैले how make your own pad campaign बनाएँ कि मैले होइन। त्यति बेला चाहिँ त्यो आफ्नो प्याड आफै बनाऊ अभियान राखेको थिएँ। अनि त्यो भिडियो एकदमै सेयर भयो कि, एकदमै धेरैजनाले गर्नुभयो। अनि मेरो सोसियल मिडियामा चाहिँ के आएको थियो भन्दाखेरि सबैजनाले मैले आफूले बनाएँ नि भनेर बिचरा अब कसैलाई सियो चलाउनै आउँदैन नि त होइन, आँडेपाँडे बनाएर लिएर कसैले चाहिँ अब त्यो बनाएर व्यावसायिक तरिकाले पनि लाग्नु भयो कि।
ए ओके।
इभन केटाहरूले पनि पुरा सियोलाई चाहिँ दाँतले तानी तानी सिलाइराख्ने, अनि मेरो मम्मीलाई दिएँ भन्ने के। अनि जुम थियो नि त अहिले चलिरहेको, जुम मार्फत चाहिँ मैले धेरै अब ठाउँ ठाउँमा चाहिँ अरू संस्थाहरूसँग कोलाबोरेसनमा चाहिँ मैले 1.5 घन्टाको ट्रेनिङ सेसन चलाएर जुम मार्फत मोबाइल यसरी राख्यो, ल्यापटपबाट हेऱ्यो अनि हातले सिलायो। अनि त्यसरी एकदमै त्यति बेला त भर्चुअली त एकदमै धेरैजना एफेक्ट हुयो त्यति बेला, एकदम प्रभाव पारेँ कि मैले चाहिँ होइन।
भर्चुअली पुरै ट्रेनिङै दिनुभयो।
अनि
भनेपछि एउटा सानो इनिसिएसनबाट स्टार्ट भएको अहिले चाहिँ देशको विभिन्न एरियामा चाहिँ होइन यो पुगिरहेको छ, मान्छेहरूले चाहिँ सिकिरहनु भएको छ होइन।
हो एकदमै एरियामा पुगिरहेको छ, डिरेक्टली इन्डिरेक्टली चाहिँ एकदम पुगिरहेको छ कि मलाई थाहा छैन होइन, तर उहाँहरूले चाहिँ बनाइराख्नु भएको रहेछ, पछि थाहा भयो कि मलाई।
अनि कतिको सजिलो छ यो बनाउनको लागि खासमा?
यो प्याड भनेको चाहिँ कस्तो भन्दाखेरि अब सिलाउने जानेको मेसिन चलाउनलाई चाहिँ एकदमै छिटो हो होइन, तर हातले सिलाउँदाखेरि अलिकति टाइम कन्ज्युम चाहिँ हुन्छ। तर यो सिलाउने यो जुन नाम दिएको छ नि घरेलु प्याड, अनि घरेलु प्याड यो प्याडको फिचर्स भन्छु है त म। यो प्याड चाहिँ कस्तो भन्दा कपडाको प्याड हो, जुन हाम्रो मम्मीहरूले कुर्ता सिलाउँदाखेरि कपडा प्रयोग हुन्छ नि त्यो कपडा हो, सुतीको कपडा। अनि फ्लाटिन भनेको चाहिँ बच्चाहरूको भोटो सिलाउने, सुत्केरी हुँदाखेरि जुन गाउन लगाइन्छ नि हो त्यो फ्लाटिन हो, जुन चाहिँ एकदमै केमिकल फ्री भयो के होइन।
म्याक्सीहरू लगाउने।
अनि यो प्याडमा चाहिँ एउटा छाता जस्तो वाटरप्रुफ हुन्छ, त्यो चाहिँ ब्लड लिक नहोस्, पेन्टीमा नलागोस् भनेर हामीले प्रयोग गरिन्छ। अनि एउटा बटन हो, त्यति हो प्रयोग हुने होइन। अनि यो प्याड चाहिँ कस्तो भन्दाखेरि यो प्याड जुन प्लास्टिकको प्याड छ नि त्यो भनेको पेन्टीमा चाहिँ चिप्काउन मिल्छ होइन, त्यस्तै चाहिँ हामीले बटन प्रयोग गरेर इजिनेस होस् भनेर होइन। अनि तर कस्तो भन्दाखेरि एउटा म्यामले मलाई भन्नुहुन्थ्यो कि रामकली खड्का म्यामले, जे कुरामा नि युज टु भयो भने जसलाई पनि सजिलो। तपाईँलाई मैले त्यो प्याड दिएँ, तपाईँले युज गर्नु भने सुरुमा बिन्नु अप्ठ्यारो लाग्यो भन्नुहुन्छ, त्यो मैले सुरुमै भनिदिन्छु होइन। तर मैले पनि 2 वर्ष भयो युज गर्दाखेरि। अस्ति भर्खर म जिरी दोलखा जिरी गएँ होइन ट्रेनिङको लागि, स्कुलले बोलाउनु भएको थियो। त्यति बेला म ठ्याक्क पिरियड भयो कि मलाई थाहा थिएन मेरो पिरियड पालो आयो भन्ने, त्यसलाई किन भन्दाखेरि अलिकति अगाडि भएको थियो। अनि त्यसपछि मैले प्लास्टिकको प्याड युज गर्न कम्पल्सन भयो नि त। अनि मलाई त इचिङ प्रब्लम के, चिलाउने अनइजी फिल हुने त्यस्तो भयो, किनभने बानी त्यसमा परेको थियो, मैले कपडाको प्याड लगाएको थिएन। अनि त्यसपछि कति बेला पोखरा जान्छु र त्यो युज गर्छु भयो क्या, मनबाट आयो क्या। अनि यहाँ आएर युज गरेँ, त्यस्तो बानी भनेको युज टु हुन्छ। अनि त्यसपछि प्लास्टिकको प्याडमा चाहिँ मैले हिजो पनि एउटा तपाईँले आउँछु कुरा गरौँ भन्नुभएको थियो नि, त्यति बेला नि मैले अझ यो केमिकल्सहरूको अझै नलेज लिनलाई मैले हेरिरहेको थिएँ कि गुगलमा। अनि डाइअक्सिन केमिकल्स भन्ने चाहिँ कस्तो केमिकल्स हो भन्दाखेरि हाम्रो रिप्रोडक्टिभ अर्गान्समा हाम्रो डेभलपमेन्टको लागि होइन, ग्रोथको लागि, एउटा चाहिँ इम्युन सिस्टममा हामीलाई जुन डिसब्यालेन्स अनि हर्मोनल प्रब्लम्सहरू ल्याउने यो डाइअक्सिन केमिकल्स हो कि, जुन चाहिँ 7 to 11 इयर्ससम्म हाम्रो बडीमा अट्याच भएर बसेको हुन्छ।
ओके।
यो भनेको चाहिँ हाम्रो प्याडमा चाहिँ एकदमै युज हुने केमिकल्स हो। किन युज हुने भन्दाखेरि यो होल्ड गर्नलाई, जुन ब्लड होल्ड गर्नलाई हुन्छ नि, यो ब्लड होल्ड गर्नको लागि चाहिँ डाइअक्सिन केमिकल्स युज हुन्छ। अनि त्यसपछि यो फ्रेग्रेन्स केमिकल्स भनेको आर्टिफिसियल फ्रेग्रेन्स हुन्छ नि, जुन चाहिँ 8 घन्टासम्म युज गर्दा पनि गनाउँदैन, आफूलाई त फिल हुन्छ तर अरूलाई गनाउँदैन कि, बास्ना अर्डर फिल नहोस् भनेर चाहिँ यो फ्रेग्रेन्स कमी केमिकल चाहिँ युज भइरहेको हुन्छ। त्यो केमिकल्स भनेको हाम्रो यो जुन सेन्सिटिभ जुन यौनाङ्ग छ नि, यो यौनाङ्गमा चाहिँ हामीले लगाउँदाखेरि आफै विचार गर्नुहोस् होइन, केमिकल्स चाहिँ हामीले कति असर गरिरहेको छ भन्ने। यो केमिकल्सले हामीलाई असर गरिरहेको, त्यसको अल्टरनेटिभ्स भनेको हाम्रो यो घरेलु प्याड हो। घरेलु प्याडमा हामीले कपडा लगाइरहेको छौँ, दिनदिनै हामीलाई असर गरेको छैन नि। त्यस्तै प्याड पनि हामीलाई यो ब्रिडेबल पनि हुन्छ के, त्यो जुन हावा के अरे फ्लो हुन्छ नि, हो हावा फ्लो चाहिँ यसमा कपडामा हुन्छ, त्यो प्याडमा चाहिँ हुँदैन कि, किन बाफिरहेको हुन्छ।
पास हुन पाउँछ।
अनि यो प्याड चाहिँ तपाईँले 6 घन्टा 7 घन्टा युज गर्नु, त्यसपछि ट्राभल गर्दाखेरि त हामीले मिल्दैन नि त, अब कसैले चेन्जै गरिदिनुहुन्न। अनि त्यसपछि त्यो निलो केमिकल चाहिँ हरियो भइदिन्छ क्या, कतिले याद गरेछ छैन, हरियो भइदिन्छ। त्यो भनेको हाम्रो लागि एकदमै नराम्रो कुरा हो। अनि पाठेघरमा चाहिँ डिरेक्टली यसले चाहिँ एकदमै असर गरिरहेको छ क्या। यो मेन भनेको हामीले बुझ्ने भनेको केमिकल्सको हेल्थको हिसाबले चाहिँ हामीलाई यो प्याड युज गर्नु नै नराम्रो कुरा हो क्या। त्यही भएर मैले स्विच गरेको नै हो केमिकल्सको कारणले।
अनि मान्छेहरूले के यो कुराहरू बुझाउन मान्छेहरूलाई कतिको सहज छ त? उहाँहरूले सजिलै बुझ्नुहुन्छ कि हुन्न, के छ?
मैले चाहिँ कस्तो गर्छु भन्दाखेरि यो ट्रेनिङहरू दिँदाखेरि पनि सुरुमा चाहिँ म फिचर्स नै भनिदिन्छु कि, अब केमिकल फ्री भएन, अर्को भनेको इन्भाइरोमेन्ट फ्रेन्डली छ नि, इन्भाइरोमेन्ट फ्रेन्डली हाम्रो यो प्लास्टिकको प्याडले 30% चाहिँ इन्भाइरोमेन्ट पल्युसन पुऱ्याइरहेको छ, 30% स्टडी अनुसार है। 30% भनेको धेरै हो प्याडले होइन, प्याड डाइपरहरूले। अनि अर्को भनेको चाहिँ यो जुन इन्डियाबाट हामीले 8 अर्बको एनुअल्ली चाहिँ वार्षिक हिसाबले 8 अर्बको चाहिँ भित्राइरहेको छौँ के, हो भित्राइरहेको छौँ।
इम्पोर्ट गरिरहेछौँ।
त्यो पैसा त किन हाम्रो दिदीबहिनीहरूले अस्ति म कुस्मा गएर ट्रेनिङ दिएँ, आज मैले टिकटकमा देखिरहेको थिएँ कि दिदीले एउटा सरिना दिदी भन्नेले उहाँले चाहिँ कुस्मा के अरे बागलुङ बेनीमा सप्लाई गरिराख्नु भएको थियो कि मैले प्याड रेडी बनाउँदैछु भनेर। त्यो देख्दा चाहिँ एकदम खुसी लाग्छ, उहाँहरूले चाहिँ यो आर्थिक हिसाबले नै लैजानु भएको छ नि त।
यो
आफूले युज गर्ने मात्रै होइन कि कमर्सियली पनि अगाडि बढ्नु भएको छ।
हो कमर्सियली लैजानु भएको छ। अनि यो भनेको चाहिँ यो हामीले चाहिँ इन्डियामा जाने जुन पैसा छ नि त्यो भनेको नेपालमै राख्न सक्यो।
अनि अर्को कुरा के मलाई सोध्न मन लागेको जस्तै होइन, अब स्पेसली युथ होइन, आफै पनि बिनु युथ भएको कारणले पनि के अब साथीहरूले चाहिँ के भयो, कस्तो रियाक्सन दिन्छ? किनभने आजकल चाहिँ झन् होइन होममेड यस्तो रियुजेबल प्रडक्ट भन्दा पनि सेनिटरी प्याडमै धेरै मान्छेको चासो के होइन, सजिलो छ यस्तो भनेर ट्राभल गर्न पनि इजी अनि इजिली पाउँछ भनेर गाउँ गाउँतिर पनि अझ सेनिटरी प्याडहरू युज गर्ने चलन आइसकेको छ होइन।
हो हो।
युथहरूले चाहिँ कतिको रुचाउँछ त यसलाई?
यो प्याड चाहिँ कस्तो भन्दाखेरि मैले चाहिँ भनिरहेको हुन्छु, मेरो मसँगै पढ्ने साथीले पनि हिजो मेरो त 2 वर्ष भयो मलाई प्याड they भन्दै थियो कि साथीले, आज मैले दिइरहेको थिएँ उसलाई चाहिँ। अनि हामीले चाहिँ कस्तो भन्दाखेरि अब अलिकति कमर्सियल तरिकाले जाने प्याड चाहिँ युज गर्दैन, अब अलिकति बनाउँदाखेरि रिसर्च गर्दाखेरि यताउता बाङ्गे टाङ्गे हुन्छ होइन, त्यो प्याड चाहिँ युज गरिरहेको हुन्छ। उसले युज गरेर उसले बुझेछ, उसले युज गरेछ होइन। कोही फेरि एकदम अल्छी हुन्छ अनि घिनाउँछ क्या, आफ्नो रगत धुन घिनाउँछ होइन। त्यस्तोलाई चाहिँ मैले कति गरे पनि सक्दिनँ होइन, तर मैले जसलाई कन्भिन्स गर्न सक्छु, एप्रोच गर्न सक्छु, मेरो साथीहरूले पनि युज गरिरहेको छ होइन, युथहरूले युज गरिरहेको छ तर कम मात्रामा के, किनभने उनीहरूलाई पेन्टी धुन त मन उनीहरूले हिचकिचाउँछ, अब त्यो प्याड त धोएको धोयो होइन। अब मलाई पो थाहा छ सबै कुरा, यसको फिचर्सहरू मलाई रमाइलो लाग्छ, तर युथहरूले युज गर्दिन्न, धेरैले चाहिँ त्यो प्याड नै युज गर्छ होइन।
अनि तपाईँको अब फर्दर अरू प्लान चाहिँ के छ यसलाई लिएर के, यही मेन्स्ट्रुएसनको जुन अवेरनेसको कुरा होइन?
फर्दर भनेको चाहिँ अब यो प्याडलाई चाहिँ यो भइरहेको प्याडभन्दा अलिकति एक्स्ट्रा तरिकाले कस्तो मटेरियल्स युज गर्ने भन्ने कुरामा चाहिँ रिसर्च गरिरहेको पनि छु। प्याडहरू चाहिँ यो मात्र नभइकन अरू अरू त्यो ब्याम्बो फ्लिस भन्ने एउटा राम्रो मटेरियल्स हुन्छ क्या, अनि यो वाटरप्रुफ पनि एकदमै राम्रो खालको हुन्छ, किनभने उहाँको मटेरियल्स भनेको त अभियसली होइन डिफ्रेन्ट नै हुन्छ, तर कस्टली हिसाबले हेर्दाखेरि चाहिँ यहाँ अलिकति एफोर्डेबल नहुने हुनाले मैले यहाँ ल्याउन अलिकति गाह्रो चाहिँ पर्छ होइन। तर यहाँको रिसर्च बेसमा जाँदाखेरि कतिको मन पराउनुहुन्छ त्यो प्याड चाहिँ भनेर चाहिँ मैले अलिकति पछि इन्ट्रोड्युस गर्ने पनि सोचिरहेको छु। अनि फर्दरमा चाहिँ अब मेरो अलिकति टार्गेट भनेको चाहिँ युथहरूमा हुन्छ अब चाहिँ होइन, युथहरूमा हुन्छ। अनि यो हामीले बनाएको प्याड चाहिँ होइन डिपार्टमेन्टल स्टोरहरूमा होइन, फ्यान्सी स्टोरको जुन ब्युटी पार्लरहरूमा हुन्छ, उहाँहरूले पनि अब ठाउँ ठाउँमा अलिकति भए पनि राख्नु भयो भने त्यो त प्रमोसन हुन्छ नि त।
जसरी अरू सेनिटरी प्याडहरू एकदमै इजिली एक्सेसिबल हुन्छ, जहाँ पनि पाइन्छ होइन, त्यसै गरी यो प्याड पनि पाइयो भने त।
हो हो हो, मलाई कल आइरहेको थियो उहाँहरूले यो प्याडलाई चाहिँ कसरी बेच्न सकिन्छ होइन, हामीहरूले यसरी नै जस्तो प्याड राखिरहेको छ हामीले अलिकति सिस्टमेटिक तरिकाले कसरी राख्न सकिन्छ भनेर पनि मलाई कल आइरहेको थियो। अब त्यो पनि हाम्रो टार्गेट हुन्छ क्या।
कस्तो इम्प्रेसिभ तपाईँको कुरा सुनेर है, एकदमै खुसी लाग्यो। Please keep up the good work. यति राम्रो काम गरिरहनु भएको छ होइन, अझै यसलाई चाहिँ धेरैभन्दा धेरै ठाउँहरूसम्म चाहिँ पुर्याउनुहोस् होइन।
हस्, thank you. हस्,
यसको लागि चाहिँ हाम्रो तर्फबाट बेस्ट विसेस दिन चाहन्छु।
thank you. लास्टमा चाहिँ सम्पूर्ण श्रोताहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद होइन। यो कुरा सुन्नु भनेको पनि अब हामीले बोलिरहेको छ, सुन्ने भएन भने त काम छैन, सुन्नेहरूलाई पनि एकदमै धेरै धन्यवाद। र यो कुना कन्दरा भएको दिदीबहिनीहरूले पनि अरू अरू हुनुहुन्छ नि, उहाँहरूको पनि हामीले सुन्न पाइयोस् यो पोडकास्टको माध्यमबाट। अन्त्यमा धेरै धेरै धन्यवाद सम्पूर्णलाई र पिरियडको कुरा टिमलाई पनि है।
Thank you, thank you so much.
Thank you.
Okay, that's all for today. आज चाहिँ फेवातालबाट बाई भन्ने बेला आइसकेको छ। यहाँहरूको सल्लाह सुझाव जे जति छ प्लिज हामीलाई लेख्नुहोला periodkakura@gmail.comमा or please connect with us through our social media platforms. हामीलाई फेसबुक, ट्विटर, इन्स्टाग्राम, इभन युट्युबमा पनि पाउनुहुनेछ। So please keep listening us and please keep supporting us. आजलाई भने बाई।